मेरो लागि हिमेश पन्त, सुमन कोइराला र खगपु खड्गबहादुर पुन मगर सबै एउटै हो। सबै दर्शककै जनताकै भोटले गर्ने हामीलाई किन राखेको त मूर्ति जस्तो किन गर्ने त? हामी कमेन्ट गर्न मात्र बस्ने? मैले जे पाएँ हा हा हाँसे राम्रो छ राम्रो छ भन्ने त्यो प्रोत्साहन होइन, त्यो उनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो धोका दिएको बराबर हुन्छ कि। ट्रेलर अब सायद अब यो कोरोनाले अलिकति इफेक्ट पारिरहेको छ है। अब हुन त ट्रेलरलाई त केही इफेक्ट नपार्ला।
माया जडाउ होइन, जडाउ हो कि
माया जदाउ, जदाउ होइन जदाउ, जदाउ भनेको यसरी हाम्रो चाहिँ दर्शन गर्ने भन्छ नि। सुमन कार्की त्यो बिचरा उसमा चाहिँ स्ट्यान्डिङ कमेडियनमा हुने सबै ट्यालेन्ट थियो, त जुनसुकै रोलमा नि एकदम फिट थियो, तर के गर्ने भोट आउँदैन रहेछ त्यसरी। ए जदौ माया जदौ काली मारिडी मिसाको, मैले त बिन्ती बिसाको,
कालीमा रिडी मिसाएको भने के हो खासमा?
काली नदीमा रिडी नदीलाई मिसाएको। 25 लाख एउटाले पाउने होइन, 5जना 5-5 लाख दिने, अनि त्यसमा टप एउटा हुनेलाई चाहिँ त्यसलाई चाहिँ एक कार दिने, अनि वर्ल्ड टुर चाहिँ 5जनालाई गराउनुपर्छ भन्ने चाहिँ मेरो धारणा चाहिँ त्यस्तो थियो कि। मान्छेको कन्सेप्ट के छ भने मैले भोट हालेपछि मेरै मान्छेले जित्नुपर्छ भन्ने चाहिँ गलत सोचाइ छ।
रिमाजीको चाहिँ त्यहाँ कमेडी च्याम्पियनमा हामीले साकारजीसँग वरमाला लगाएको होइन, बिहे भएको पनि देख्न पाएका थियौँ होइन। रियलमा चाहिँ के छ यो दुईजनाको चलखेल चाहिँ?
र काठमाडौँ आएको त भयो त पानी त के छ त छुरा जस्तो छ।
कमेडी च्याम्पियन डिरेक्सन कुरा गर्दाखेरि चाहिँ फाइनलमा चाहिँ हामी रिजल्ट देखाउँछौँ होइन, यति भोट आएको छ भने देखाउँछौँ भन्नुभयो, तर बिचमा देखाउनु भएन र तपाईँ बाध्य भएर देखाउनु पऱ्यो होइन त्यो रिजल्ट चाहिँ। हिमेश पन्त र सन्तोष पन्तले मिलेर खाए 25 लाख। नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। मेरो साथमा हुनुहुन्छ आज चर्चित हाँस्य कलाकार living legend Santosh Pant sir. उहाँलाई चाहिँ हामीले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम आराम छ।
ओके, माया जडाउ होइन, जडाउ हो कि?
माया जदाउ, जदाउ होइन जदाउ, जदाउ भनेको यसरी हाम्रो चाहिँ दर्शन गर्ने भन्छ नि, त्यसलाई चाहिँ जदाउ भने पहिला पहिला चाहिँ हाम्रो चलनमा चाहिँ यहाँ पुरानो पुरानो चलन जदौ ख्वामी, जदौ हजुर, जदौ बानी भनेर यसरी गरिन्थ्यो होइन, दुई हातले यसो गर्थे।
हजुर सर,
अब अहिले आएर चाहिँ दर्शन भन्ने आएको छ, त्यही हो जदौ भनेको त्यो हो।
ओके ठिक छ, म भन्छु होइन, बिस्तारै सिक्दैछु। ओके, अब यही गीतको बारेमा कुरा गर्नु, दर्शकहरूको निकै नै माया पाएको छ होइन, ट्रेन्डिङमा पर्न सफल भएको, धेरैभन्दा धेरै दर्शकहरू हुन्छ नि, टिकटकमा पनि भाइरल भएको, स्ट्याटसहरूमा पनि हामीले देख्न सक्छौँ होइन। र सरहरू वाह कस्तो राम्रो देखिनु भएको क्या त्यो स्क्रिनमा होइन। फेरि पनि 25 वर्षको सेलिब्रेसन हिजो आजको कुराको कस्तो भयो अनुभव, के सुनौँ न।
साह्रै रमाइलो भयो यो चाहिँ। अब हाम्रो 25 वर्ष भएको उपलक्ष्यमा हाम्रो हिजो आजका कुरा भन्ने जुन सिरियलले चाहिँ 25 वर्ष पुरा गरेको भएर त्यस उपलक्ष्यमा हामीले यो हिजो आजका कुरा भन्ने हामीले जुन फिल्म पनि बनायौँ यही वर्ष, त्यसैमा चाहिँ अनि हामीले चाहिँ हाम्रो सम्पूर्ण हाम्रा पुराना कलाकारहरूदेखि लिएर अहिलेको नयाँ युवा पिँढीहरूलाई समेत समेटेर यो फिल्म यो गाना तयार पारेको हो। यो गानामा चाहिँ यो कन्सेप्ट चाहिँ मेरो छोराको हो, साकारको, जुन डाइरेक्टर साहब उसले नै त्यो कन्सेप्ट लिएर आएको। र हामीलाई चाहिँ जसरी हाम्रो कलाकारहरूले चाहिँ हामीलाई साथ दिनुभयो, माया गर्नुभयो, त्यसरी नै दर्शकले पनि त्यसरी नै माया गरिदिनु भएछ, त्यसरी नै रुचाइदिनु भयो यो गानालाई, र त्यसले गर्दाखेरि यो ट्रेन्डिङमा पर्न चाहिँ सफल भएको हो।
ओके, कन्सेप्ट साकारजीको भन्नुभयो होइन, त्यहाँनिर चाहिँ हाम्रो अग्रज कलाकारहरू पनि हामी देख्न सक्छौँ होइन। धेरैजना चाहिँ अब हजुरसँग काम पनि गरिसक्नु भएको थियो पहिल्यै दिनबाट, फेरि पनि रियुनियन जस्तो क्या भनौँ न, गीतबाटै एउटा सेलिब्रेसन। र अब उहाँहरूले चाहिँ के कस्तो प्रतिक्रिया दिनुभयो गीत हेरिसकेपछि चाहिँ?
सबैले एकदम राम्रो मान्नु भएको छ, हो राम्रो भयो, हामीले सोचेको भन्दा पनि राम्रो भयो, एकदमै राम्रो भएको छ भन्ने त्यही प्रक्रिया दिनुभएको छ।
हजुर हजुर, अब रमाजीसँगकै कुरा गरौँ न होइन। अब यो मुभीको लागि चाहिँ होइन, अब यो मुभी बन्ने भन्ने कुरा त पहिल्यैदेखिको थियो होइन। जब रमाजीलाई हजुरले यो कुरा सेयर गर्नुभयो यो मुभी बन्दैछ भन्दाखेरि चाहिँ उहाँको रियाक्सन कस्तो थियो?
होइन, उहाँले त जहिले पनि कराइ नै रहनु भएको थियो कि होइन खै किन रोकिया, बरु जसरी पनि चलाउँ, बरु कहीँ नभए बरु युट्युबमा भने हालौँ, यो गरौँ भनेर उहाँले भन्नुभएको थियो। तर हामीले होइन अब हेरौँ, नेपाल टेलिभिजनले बोलाउँदैछ, त्यहाँ गएर गरौँ भन्ने हाम्रो इच्छा थियो। तर नेपाल टेलिभिजनको तत्कालीन चेयरम्यान अनि जनरल म्यानेजर साहब पनि भन्ने, उहाँहरूले पनि महेश दाहाल भन्ने हो कि उहाँले यताले रिक्वेस्ट पनि गर्नुभएको थियो, म गएको थिएँ। तर अफसोस त्यो जुन टाइम चाहिँ 3 वर्षको लागि बेचिसकेको रहेछ, त्यसले गर्दाखेरि उहाँले पनि राख्न सक्नु भएन।
हजुर हजुर
अनि त्यसपछि हामीले अब के गर्ने त भन्ने कुरा छलफल गर्दै थियौँ। त्यतिकैमा अब होइन फिल्म बनाउन भन्ने कुरा भयो। विशेष गरेर यसमा चाहिँ इच्छा चाहिँ मेरो छोरा साकारले चाहिँ ल बाबा अब म नै डाइरेक्सन गर्छु, म बनाउँछु फिल्म, यही बनाऊ भने म बरु हजुर डाइरेक्सन गर्ने कि भनेर मैले अब तै गर बाबु, म अब तैँले पनि गर्नु पऱ्यो नि भनेर, किन उसले यही विषयमा पढेर पनि आयो बाहिरबाट, विदेशबाट, अस्ट्रेलियामा पढेर आएको हो। अब यहाँ आएर पहिला पहिला त अलिअलि सिरिज गरेको थियो उसले, हस्पिटल भन्ने सिरिज पनि गरेको थियो, ठाउँ ठाउँका कुराहरू पनि भन्ने गरेको थियो। तर अब पछि बिचमा चाहिँ गएर ऊ अलिकति डकुमेन्ट्रीतिर लाग्यो। विगत 3-4 वर्षदेखि ऊ चाहिँ यो विदेशी प्रोजेक्टहरूको चाहिँ डकुमेन्ट्रीहरू मात्र गर्थ्यो। अनि मैले चाहिँ होइन यता पनि गर्ने हो कि भन्ने थियो, तर उसले चाहिँ यसपालि ल हुन्छ अब म हिजो आज कुरा नै फिल्म बनाउँछु भनेर उसले आर्ट गर्यो अनि हामीले सुरु गऱ्यौँ।
हजुर, ओके हजुर, यो हिजो आजको कुरा गरिराख्दा चाहिँ साकारजी पनि अलिकति झन् अझ नोन हुनुभएको जस्तो भयो होइन। अब गीतले पनि भनौँ होइन, अब रिमाजीसँगको केमिस्ट्री भनौँ न, या मुभीमा के भन्न चाहनुहुन्छ, उहाँहरूको केमिस्ट्री कस्तो देखाएको छ हजुरले हेर्दाखेरि चाहिँ?
राम्रो देखिएको छ। अब त्यहाँ चाहिँ दुईजनाको, किनभने दुईजना विदेशमा बसेर आएको भने त्यसमा फेरि कोइन्सिडेन्टली कस्तो भने रिमा पनि अस्ट्रेलिया बसेर आएको, ऊ पनि अस्ट्रेलिया बसेर आएको कि उसले पनि त्यहीँबाट पढेर आएको, रिमा पनि त्यहीँबाट गर्दाखेरि त्यो बोल्ने तरिकादेखि लिएर एक्सन्सहरू होइन सबै त्यो अङ्ग्रेजीहरू धेरै युजहरू गर्ने, त्यो गर्दाखेरि तिनीहरूको केमिस्ट्री चाहिँ एकदमै राम्रो देखिएको छ।
हजुर, अब रिमाजीको चाहिँ त्यहाँ कमेडी च्याम्पियनमा हामीले साकारजीसँग वरमाला लगाएको होइन, बिहे भएको पनि देख्न पाएका थियौँ होइन। रियलमा चाहिँ के छ यो दुईजनाको चलखेल चाहिँ?
रियलमा त मलाई थाहा लाग्दैन त्यस्तो चलखेल चाहिँ छ जस्तो लाग्दैन।
हजुर
अब त्यो त त्यही हो नि, अब स्क्यान्डल गर्नुको निम्ति त हरेक कुराहरू हुन्छ, त्यसले गर्दा त्यो खास रियलमा उनीहरू साथी हुन्, रिमा केकी होइन कि अब यिनीहरू रिचा, यिनीहरूको एउटा ग्रुपै छ, यिनीहरू साथीहरू हुन्, यिनीहरू धेरै जस्तो सँगसँगै हुन्छन्, त्यसै भएर होला।
हजुर, ओके, अब रिमाजी नै चाहिँ किन भनौँ न कमेडी च्याम्पियनमा अलिक नजिक हुनुभएर हो कि के हो कि पटाउनु भएको थियो कमेडी च्याम्पियनमा हजुरलाई म गर्छु है भनेर?
होइन, त्योभन्दा पहिल्यै साइन भइसकेको थियो, कमेडी च्याम्पियन आउनुभन्दा पहिल्यै कुरा भएर साकारले सेलेक्सन गरे हो, उसलाई कुन कुन क्यारेक्टर कुन कुन राख्ने भनेर उसले सेलेक्सन गरेको हो।
हजुर,
यसमा चाहिँ मैले यो सेलेक्सन मैले गर्छु भने उसैले जिम्मा दिएको थियो कि उसैले चाहिँ एज अ डाइरेक्टर ऊ नै अब क्याप्टेन अफ the सिप भएपछि त उसले नै ह्यान्डल गर्नु पऱ्यो नि, कसरी लिने, कुन क्यारेक्टरले मलाई फिट हुन्छ भनेर। जस्तै अब जुन क्यारेक्टर गर्दैछ त्यो क्यारेक्टर अनुसार बोली अनि ड्रेसअप स्टाइल सबै कुरो मिल्नुपर्छ कि होइन। अब अस्ट्रेलियामा बसेर आएको केटी, अब अस्ट्रेलियाको बसिरहेको मान्छे पनि अब बोल्दाखेरि त के हेर्नुहुन्छ भनेर कसो गर्नु भएको छ भने कस्तो होला होइन, त्यो एक्सन मिल्दैन नि, पुरा गाउँले त उसले बोल्दा त्यस्तो action, by the why don't you understand, think about me also भन्ने यस्तो जुन एक्सेन्टहरू छ त्यो राम्रो देखिएको छ।
ओके, भनेपछि अलिकति रिमाजीको अलिकति क्यारेक्टर खोलौँ न त, हजुरले अलिअलि त भन्नुभयो होइन चसक्क होइन, तर कस्तो छ अझ सुनौँ न।
उसको क्यारेक्टर त्यही हो, विदेशमा बसेर लोग्ने स्वास्नी विदेशमा बसेका हुन्छन्, उहीँ बसेर उहीँ बच्चा पाएर अब उनीहरू उतै सेटल अप हुने, उसको रिमाको चाहिँ उतै बस्ने इच्छा हुन्छ धेरै जस्तो, तर साकारको क्यारेक्टर चाहिँ होइन, मेरो बुवा आमा पनि हुनुहुन्छ, my responsibility, मैले बाउलाई पनि त हेर्नुपर्छ नि, मेरो बाबुआमापट्टि पनि मेरो त्यत्तिकै जिम्मेवारी छ भनेपछि नि रिमाले चाहिँ त्यो के हामीपट्टि चाहिँ जिम्मेवारी छैन भन्ने कुरा अलिकति त्यस्तो खालको चाहिँ त्यहाँ अलिकति ऊ छ।
ओके, अब गीतले यति धेरै सफलता पाइसकेपछि ट्रेलर पनि मान्छेहरूले खोजिरहेको छ भनौँ न, छिटैभन्दा छिटै हेर्न पायो भने कस्तो चाहिँ छ यो हिजो आज कुरा होइन, यति सफलता पाएको सिरियल अब मुभीमा चाहिँ हामीले कस्तो देख्नु पाउँछ भने दर्शक त उत्सुकता धेरै नै छ होइन। अब कहिले आउँदैछ त्यो ट्रेलर?
ट्रेलर अब सायद अब यो कोरोनाले अलिकति इफेक्ट पारिरहेको छ है। अब हुन त ट्रेलरलाई त केही इफेक्ट नपार्ला, तर हामीले ट्रेलर चाँडै देखाइदिउँ, फेरि फिल्म पछाडि पोस्टपोन भयो भने त अलिकति ऊ हुन्छ, धक्का पर्छ। त्यसले गर्दाखेरि अब यो कोरोनाको कहिले जान्छ, यो मरोना भएर गइहालोस् जस्तो लागिरहेछ। अब यसको हाम्रो अब 10-15 दिनभित्रमा हामीले चाहिँ त्यो ट्रेलर चाहिँ बाहिर निकाल्ने चाहिँ सोचिरहेछौँ।
हजुर, ओके, अब मुभीकै बारेमा कुरा गरौँ अझै पनि होइन, र यो ट्रेलर आइसकेपछि त मुभी वैशाखको 12 गते भनेको चाहिँ यो सार्ने केस चाहिँ कतिको छ त?
त्यही अब it depends, किनभने अहिलेसम्म जुन कोरोनाको त हामी कहाँ त thanks God अहिलेसम्म चाहिँ छिरिसकेका छैन, जुन एउटा मात्र मान्छेलाई देखिएको थियो त्यो पनि क्योर भएर गइसक्यो भन्ने खबर आएको छ, त्यो राम्रो कुरो हो। र अहिले झन् यो इन्टरनेसनल फ्लाइटहरू पनि सबै रोकेर जुन यो क्वारेन्टाइन भन्छ नि बस्ने चाहिँ यो अहिले सर्टेन टाइम मान्छेहरूले चाहिँ यसलाई बुझेर सर्टेन टाइमसम्म मान्छेहरू चाहिँ धेरै भिडभाडमा नगएर आफू आफै घरमा बसेर त्यसबाट सुरक्षित भएर चाहिँ होइन। अब किनभने यो एक अर्काबाट सर्ने कुरा हो होइन। त्यसले गर्दाखेरि आफ्नै घरमा लिमिट त्यसमा बस्यो भने चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ के होइन। यो भाइरस हो, यो त सर्दै सर्दै जाने हो, तर जसरी अहिले चाइनामा जति कन्ट्रोल भयो त्यसले एउटा राम्रो कुरो देखाएको छ। अब तर अब इटलीमा चाहिँ त्यो बढिरहेछ भने त thanks God हाम्रो यता चाहिँ त्यति आएको छैन र इन्डियामा पनि खासै दुईजना मात्र देखिएको छ अहिलेसम्मलाई। त्यसले गर्दाखेरि अहिलेको अबको 15 दिनमा फेरि कति यो डक्टरहरूको भनाइअनुसार पनि के छ भने यो 15 दिनपछि चाहिँ यो चाहिँ मान्छे चाहिँ क्वारेन्टाइनमा बस्यो, सेफ साइडले बस्यो भने यो भाइरस चाहिँ फ्लेयर अप हुनु पाउँदैन भन्ने चाहिँ। र फेरि यो गर्मी लगाएपछि घट्छ, जति जाडोमा त जति भाइरसले जति इफेक्ट गर्छ, तर गर्मी भएपछि यो बिस्तारै कटडाउन हुँदै जान्छ भन्ने चाहिँ डक्टरहरूको भनाइ पनि छ। त्यसले गर्दाखेरि हामी त्यही आशमा छौँ।
मुभीको काम चाहिँ कति सकियो होइन, के कस्तो हुँदैछ मुभी?
अलमोस्ट त्यसको हाम्रो डबिङको काम पनि सकिसक्यो, एडिटिङ काम सकिसक्यो, अब कलर करेक्सनको काम भइरहेछ र ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ हाल्ने त्यो पनि म्युजिकहरू बनाउन थालिसकेको छ। अब म्याक्सिमम् 10-15 दिनमा यो कम्प्लिटै भइसक्छ।
हजुर, अब मुभी त लगभग सबै हेरी पनि सक्नुभयो होला हजुरले, अब सबै काम सकिसकेछ भन्दाखेरि यो मुभीले चाहिँ नेपाली इन्डस्ट्रीमा चाहिँ के कस्तो भनौँ बदलाव भन्ने कि के कस्तो दिन्छ नि त अडियन्स, नेपाली अडियन्सलाई चाहिँ?
र फिल्मको क्वालिटीमा यसमा चाहिँ अलिकति यो काठमाडौँको मिडल क्लास फ्यामिली, अलिकति हायर मिडल क्लास फ्यामिलीको त्यस्तो कथाहरू समेटिया छ। यसमा धेरै जस्तो उही गाउँ घर यताउति यस्तो छैन, यो कम्प्लिटली काठमाडौँ भ्यालीकै कथा छ। यसमा चाहिँ अब जुन किसिमको हामीले जुन अब विदाउट म्युजिक पनि जुन किसिमको सर्टहरू हेर्दाखेरि चाहिँ it's high standard छ, यसको एकदम राम्रो छ है। अब एज जनरल अरूको भन्दा मैले चाहिँ हाल हेरेको फिल्महरूमा चाहिँ ठिक छ र त्यही अनुसारमा यो चाहिँ जुन हिजो आजका कुराहरूमा जस्तो हुन्थे पहिला कथाहरू त्यस्तै कथा समेटेर गएको छ। यो विशेष गरेर मिडल क्लास फ्यामिलीलाई चाहिँ असाध्यै छुन्छ यो कथाले।
ओके, अब हिजो आज कुरा भइहाल्यो होइन। अब हिजो अस्ति चाहिँ के भएको थियो भने कमेडी च्याम्पियनको फिनाले भएको थियो, कस्तो भयो भनौँ न, हजुरलाई पनि हामीले त्यहाँ देख्न पाइरहेको थियौँ होइन। हिमेशजीले जितिराख्दाखेरि चाहिँ सन्तोष पन्तजीलाई कस्तो लाग्यो?
होइन, मेरो लागि हिमेश पन्त, सुमन कोइराला र खगपु खड्गबहादुर पुन मगर सबै एउटै हो। किनभने म एज अ जज जुन टेबलमा बसेर गर्दाखेरि अब त्यो स्टेजको जुन त्यतिसम्म ल्याउनु चाहिँ हाम्रोले चाहिँ जजमेन्टबाट उहाँहरूलाई हामीले चाहिँ भन्दै आउँ, किन उहाँहरू पहिलाहरू सुरु सुरुमा आउँदाखेरि युट्युबबाट आएको भएर उहाँको युट्युबमा जति साथीभाइ थिए उनीहरूले मन पराउनेमा मात्रै उहाँहरू सीमित हुनुहुन्थ्यो। पछि गएर बिस्तारै हामीले उहाँहरूलाई सजेस्ट गर्दै गयौँ कि होइन तपाईँहरू त्यतिमा लिमिट भएर हुँदैन, कन्टेस्ट चाहियो, विषयवस्तु खै खालि हँसाउने भनेर त्यो त क्लाउनले हँसा जस्तो गर्नुहुन्न। जहिले पनि कमेडी र क्लाउन, जोकर र कमेडियनमा फरक छ। उसले क्षणिक एकछिन हँसाउने हुन्छ भने कमेडीबाट त्यसबाट सेटायर पनि हुन्छ, त्यसबाट सन्देश पनि जान्छ, त्यसबाट भित्री गढेका कुराहरू समाजमा उपदेश पनि जान्छ, सन्देश पनि पठाउन सकिन्छ, धेरै कुरा छ के। तर राम्रो हँसाउने तरिकाले घोच्न त घोच्ने, तर मिठो चुम्बनका साथ घोच्ने भन्छ नि त्यसलाई, त्यस्तो खालको हो त्यो। त्यसले गर्दा बिस्तारै उहाँहरूले त्यसलाई इम्प्रुभ गर्दै जानुभयो, उहाँहरूले गहन गर्दै जानुभयो, ए हो हामी यतिमा सीमित हुनु हुँदैन भने उहाँहरूले त्यसमा चाहिँ खोज गर्दै जानुभयो, मिहिनेत गर्दै जानुभयो। र त्यसले गर्दाखेरि अब अन्तिम हात चाहिँ निर्णय त अब हामीले जनतामै छोड्दा, दर्शकहरूमै छोड्दा थियौँ। जसले भोट धेरै ल्याउन सक्यो त्यही मान्छे आउने हो, त्यसमा हामीले फलानालाई भनेर कुरा भन्ने पनि कुरा भएन है।
हजुर, अब भनौँ न एउटा निर्णयको पनि अलिकति जजमेन्ट हुन पाए हुन्थ्यो भनौँ न, अलिकति हामीले पनि अलिकति उसलाई अलिकति भोट दिन पाए हुन्थ्यो भन्नाले हाम्रो पनि जजको चाहिँ निर्णय हुनुपर्थ्यो भन्ने सोच चाहिँ थियो कि थिएन तपाईँको? भोट मात्रै नभए
हामीले त्यो त पहिला त थिएन नि त, जजले त दिनु, तर हामीले टप 5सम्म ल्याउँदा र टप 3सम्म पुग्दाखेरि तर एउटा त हामीले सेलेक्ट गर्न पाउँछ है भने हामीले राख्यौँ नि। त्यो हाम्रो पहिलो दिन नै त्यो अलिकति डिस्कसन भएको थियो कि नत्र हामीले किन राख्या जज? अब सबै दर्शककै जनताकै भोटले गर्ने हामीलाई किन राखेको त मूर्ति जस्तो किन गर्ने त? हामी कमेन्ट गर्न मात्र बस्ने होइन, हाम्रो पनि त केही राइट हुनु पऱ्यो, हाम्रो पनि पावर हुनु पऱ्यो नि। कमसेकम एकजनाले त हामीले यो पाला चाहिँ यो मान्छेलाई चाहिँ यो यति राउन्डबाट चाहिँ हटाउन पाउँदैन भन्ने कुरा त दिनु पायो नि भनेर त्यो कुरो हामीले डिस्कस गरेका थियौँ। त्यही अनुसारले हामीले टप 3सम्म त हामीले चाहिँ त्यो एउटा एउटा छान्दै ल्याएको थियौँ। कहिले हिमेश परेको थियो, कहिले खगाउ परेको थियो, कहिले सुमन कोइराला परेको थियो, कहिले सुमन कार्की परेको थियो होइन, यसरी छान्दै ल्याएको हो नि। कहिले विष्णु परेको थियो होइन। अब कहिले हाम्रो चाहिँ ऊ साजन भन्ने भाइ परेको थियो। त्यसरी हामीले सेलेक्ट गर्दै गर्दै ल्याएको हो नि।
हजुर, अब जो जस्तो कन्टेस्टेन्टहरूसँग हामीले कुरा गऱ्यौँ नि भन्नु, कमेडी च्याम्पियनको कन्टेस्टेन्टहरूसँग कुरा गरिराख्दा चाहिँ सन्तोष पन्त सरलाई हँसाइयो भने चाहिँ होइन, हँसाउन सक्यौँ भने चाहिँ हामी सफल भएको जस्तो फिल हुन्छ भनेर चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ त भन्नु उहाँले त्यस्तो कमेन्ट गरिराख्दाखेरि चाहिँ?
एक्ज्याक्टली, किनभने म हतपत हाँस्दिनँ थिएँ, किनभने मान्छेले अस्ति पनि त्यो कुरो भएको थियो, किन नहाँस्ने तपाईँ चाहिँ भन्दाखेरि, ए बाबा म भनेको यही क्षेत्रबाट आएको मान्छे हो है, 3 वर्षको उमेरदेखि स्टेजमा पाइला टेकेको र 15-16 वर्षको उमेरदेखि त मैले गाईजात्रा महोत्सव त्यो बेलाको कमेडीको सबभन्दा टप कम्पिटिसन अधिराज्यभरिको मान्छे ल्याएर त्यो बेला हाम्रो पुरस्कार खासै हुँदैन थियो है, त्यो अहिलेको जस्तो ठुल्ठुलो, तर त्यो कम्पिटिसनबाट त्यस्ता त्यस्ताहरू ह्युमरबाट भोगेर आएको मान्छे हो। त्यसले गर्दाखेरि फेरि हाम्रो काम के हुन्छ भने जजले जस्तै कुरामा नै हाँसिदिँदै यताउति गऱ्यो भने त्यो कन्टेस्टेन्टहरूले मिहिनेत गर्दैन, यति बेर पुगिहाल्दो रहेछ नि भन्ने हुन्छ नि। तर एकदम हाँस्ने कुरा आयो भयो त्यसमा हाँसिसकेपछि चाहिँ राम्रो गर्यो भन्ने हुन्छ, त्यसले गर्दाखेरि उनीहरूलाई प्रोत्साहन मिल्छ कि। तर मैले जे पाएँ नि हा हा हाँसे राम्रो छ राम्रो छ भन्ने भने त्यो प्रोत्साहन होइन, त्यो उनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो धोका दिएको बराबर हुन्छ कि। त्यो उनीहरूकै राम्रोको निम्ति चाहिँ म राम्रो पोइन्टमा मात्र गएर हाँस्थेँ, अथवा जुन सानोतिनो कुरामा हाँस्दैन थिएँ।
हजुर, अब कमेडी च्याम्पियनमा भइराख्दाखेरि चाहिँ होइन सबैभन्दा एकदम मन परेको, एकदम पेट मिची मिची हाँस्नुभएको चाहिँ कसको पर्फर्मेन्समा थियो हजुर सम्झिँदाखेरि?
होइन, एक त सबभन्दा त्यो दलेको चाहिँ असाध्यै राम्रो थियो। अनि एकतालि दुई तिन तालि हाम्रो खगपु त्यो जुन भाइ थियो नि खड्गबहादुर, उसको चाहिँ सिम्पल के विषयवस्तु ठुलो नभए पनि साधारण विषयवस्तु नै उसको प्रस्तुति नै त्यति मिठो तरिकाले प्रस्तुत गर्थ्यो कि। अनि कहिले सुमन कार्की त्यो बिचरा उसमा चाहिँ स्ट्यान्डिङ कमेडियनमा हुने सबै ट्यालेन्ट थियो, स्टाइल थियो उसमा चाहिँ। कहिले ट्राफिक बनेर आयो, कहिले नेता बनेर आयो, कहिले के भन्नु धेरै रोलहरू गर्यो नि उसले। त जुनसुकै रोलमा नि एकदम फिट थियो, तर के गर्ने भोट आउँदैन रहेछ त्यसरी।
हजुरको हातमा चाहिँ एकजना कन्टेस्टेन्ट ल्याउन पाउने भएको भए चाहिँ हजुरले कसलाई ल्याउनुहुन्थ्यो?
यसमा चाहिँ बडा गाह्रो थियो है। मैले त अहिले एकै अब यो तिनैजना जुन माथि पुगेको छ नि, तिनजना के पाँचजना छन् त्यहाँ। अझ जुन सुमन कार्की पनि राम्रो छ, त्यो विष्णु भन्ने भाइ थियो है गौडेल, मेरो बाबा गौडेल बाबु, ऊ पनि एकदम राम्रो ट्यालेन्ट। उसले त झन् युट्युबर्स पनि त फर्स्ट टाइम आएको रहेछ, त्यसको आधारमा ऊ एकदमै राम्रो थियो। यी पाँचैजनामा चाहिँ हामीलाई साँच्ची एकजना छान भनेमा साह्रै गाह्रो हुन्थ्यो, सबै एउटै थियो। मैले हुने भए त के गर्थेँ भन्ने नि, अब उनीहरूको मैले हुने भए त पाँचजनालाई 5-5 लाख रुपियाँ दिने होइन, 25 लाख एउटाले पाउने होइन, पाँचजनालाई 5-5 लाख दिने, अनि त्यसमा टप एउटा हुनेलाई चाहिँ त्यसलाई चाहिँ एक कार दिने, अनि वर्ल्ड टुर चाहिँ पाँचैजनालाई गराउनुपर्छ भन्ने चाहिँ मेरो धारणा चाहिँ त्यस्तो थियो कि।
ओके, पक्कै पनि त्यो भएको झन् राम्रो हुन्थ्यो, उत्तम हुन्थ्यो होइन। ओके, अब भनौँ न हजुरको यो कमेडी च्याम्पियन भइराख्दाखेरि चाहिँ होइन जजहरूलाई पनि रोस्ट गरिन्छ होइन, गरिएको थियो र सबैकोमा रोस्ट गर्दा चाहिँ अब प्रदीपजीलाई चाहिँ भिरखोइरे भनिन्छ होइन, रिजा म्यामलाई चाहिँ अब मजा आयो भइ नै हाल्यो, र हाम्रो मनोज गजुरेल सरलाई चाहिँ उहाँको एक्स वाइफले जिताइन्छ, र हजुरलाई चाहिँ खालि त्यो रक्सीकै कुरामा मात्रै किन यस्तो के हो यो मिनिङ?
त्यो कारण चाहिँ के भने त्यो मेन चाहिँ के भने उहाँहरूले त्यो बाहेक अरू मेरो विषयमा त सुनेको छैन। त्यो पनि सुने के भने हाम्रो त्यो धमलाजीको एउटा प्रोग्राममा त्यहाँ कुरा गर्दाखेरि तपाईँ खानुहुन्छ होइन भने, तपाईँले खानुहुन्छ भन्ने सुनेको छु भन्दाखेरि म खान्छु, म तपाईँ जस्तो दुध खाने मान्छे हो र, म त भुइँसी खाने मान्छे हो, तपाईँ भुइँसी खाने मान्छेले दुध खाने मान्छे के कुरा मिल्छ र भन्ने यस्तो कुरा दिएको थिएँ। र त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ त्यो लागेको होला र त्यही विषय मात्र आउनु भएको हो।
ओके, कहिलेकाहीँ धेरै खाएर त्यस्तो घटनाहरू केही भएको छ नत्र त्यही भएर कोटाउनु भएको कि त हाम्रो कन्टेस्टेन्टहरूले
अब तपाईँ त पत्रकार, मलाई भन्दा बढी तपाईँहरूलाई थाहा हुन्छ र अरू अरू पनि पत्र पत्रिकामा निस्किया त हुनु पऱ्यो नि कहीँ न कहीँ।
निस्केको हाम्रो एकदम गलत घटना केही छ त भन्नाले यो चाहिँ भएको होइन तर अलि धेरै बढाइ चढाइ भनेको कुरा केही छ?
छैन, मेरो त्यस्तो कुनै घटना घटेकै छैन आजसम्म।
हजुर
कसैले त्यस्तो नत्र घटायो भए त फोटो हाल्नुपर्ने हो, यस्तो भयो भने मेरो विषयमा कहीँ न कहीँ त यो निक्लिनु पर्ने नि त। खालि अब हो कति मान्छेले के भन्छ यही कुरोलाई प्रश्न भन्दैनन् कि ड्रिङ्क पनि गर्छन्, स्मोक पनि गर्छन्, जे पनि गर्छन्, तर भन्यो भने छैन म त्यस्तो छैन, म खान्न भने त्यो मिडिया अगाडि क्लिन भन्छन्। तर म चाहिँ स्ट्रेट फरवर्ड छु होइन। मैले चाहिँ अहिले त दर्शकलाई भन्दाखेरि चाहिँ म केही पनि खान्न त्यस्तो, कहिले कहिले यसो पार्टीमा चाहिँ यसो मात्र, अरू बेला छैन भने त्यस्तो होइन, म खान्छु भने म प्रश्न कुरा गर्ने मान्छे हो होइन।
हजुर हजुर
तर म खाने भनेर एकदमै अल्कोहोलिक होइन, होइन, बिहानदेखि बेलुका खाएर जस्तो म हिँडेर खाने होइन।
पार्टी पनि खान्छु भने घरमा पनि खान्छु म, त्यसमा चाहिँ कुनै ठुलो कुरो होइन यो। तर आफ्नो चाहिँ टाइममा म चाहिँ राति भइसकेपछि घर आइसकेपछि त्यस्तो मात्रै हो।
हजुर, अब फिनालेको कुरा गरौँ अलिकति होइन। माहौल चाहिँ एकदम तातिएको थियो। जब रिजल्ट आयो होइन, रिजल्ट आउँदाखेरि चाहिँ खड्गबहादुर पुनले जित्नुपर्ने हिमेशलाई जिताइयो भनेको छ, तपाईँहरूले के पाउनुभयो त्यसमा?
त्यही अब त्यसपछि हामीले त तुरन्त भनिहाल्यौँ नि त, जुन एउटा ग्रुप बसिरहेको थियो उनीहरूले यहाँ मान्छेको कन्सेप्ट के छ भने मैले भोट हालेपछि मेरै मान्छेले जित्नुपर्छ भन्ने चाहिँ गलत सोचाइ छ। त्यो भने प्रजातान्त्रिक यो उसको चाहिँ अभ्यास चाहिँ कम भएको हो क्या मान्छेलाई। मबाट उसले भोट कसरी पायो भने भोट देखायो भनेपछि जब देखायौँ नि हामीले झन्डै झन्डै 10 लाखको डिफ्रेन्स छ है, त्यति अन्तर छ कि त्यहाँ उनीहरूमा।
हजुर, हिमेश पन्तले जित्नु भएको 10 लाखको अन्तरले।
भनेपछि त अब त्यो नबुझेको हो कि मान्छेको त्यो गलत धारणा हो कि मैले हालेपछि मेरै मान्छेले जित्नुपर्छ भन्ने चाहिँ त्यो हुँदैन।
खरो आन्दोलन भएको थियो अरे नि त त्यहाँनिर त, एकदम विरोध भएको थियो अरे, कस्तो भएको थियो?
खरो होइन, खास 15-20 जना मान्छे ग्रुप थियो, उहीँबाट आएको उहाँहरूकै आफन्तै मान्छेहरू होला। उहाँहरू चाहिँ एकछिन चाहिँ तात्यो जोस होइन, अब अलिकति जोसिला थिए, अलि युवाहरू युवतीहरू थिए। अनि उनीहरूले नबुझेर त्यसपछि पछि गएर हामीले चाहिँ त्यहाँ जब यस्तो हो भन्ने कुरा देखाएपछि पछि आफै साइलेन्स भइहाल्नुभयो।
त्यो त पहिल्यै हामीले हाम्रो डिरेक्टरसँग कुरा गरिराख्दाखेरि, कमेडी च्याम्पियन डिरेक्टरसँग कुरा गर्दाखेरि चाहिँ फाइनलमा चाहिँ हामी रिजल्ट देखाउँछौँ होइन, यति भोट आएको छ भने देखाउँछौँ भन्नुभयो, तर बिचमा देखाउनु भएन र तपाईँ बाध्य भएर देखाउनु पऱ्यो होइन त्यो रिजल्ट चाहिँ। अब कसरी भनौँ न, रिचाजी चाहिँ रुनु नै भयो भन्नुभएको थियो, अब त्यो सम्हाल्न नसकेर होइन, हजुरले चाहिँ कसरी सम्हाल्नुभयो त्यहाँ त्यो माहौल?
मैले केही पनि त्यस्तो खासै छ भने मलाई त्यहाँ आएर सोध्न आउँदाखेरि मैले हेर्नुहोस् अब यो त दर्शकले दिएको भोट नभए पनि तपाईँ ऊ विशालजीका जानुहोस्, ऊ विशालजीसँग छ, ई सेवाको पनि छ कति आयो भन्ने, उसको बाहिरबाट आएको भने कति आयो भन्ने कुरा त्यही छ, कम्युनिटी च्याम्पियन.कममा कति आयो त्यो छ, त्यो रिजल्ट हेर्नुहोस्, देखाइदिनुहोस्, कुरै खत्तम, लुकाउनु पर्ने कुरा केही पनि छैन।
हजुर, अब यो फिनाले भइराख्दाखेरि चाहिँ हजुर पनि अलिकति कन्ट्रोभर्सीमा मिसिनु भएको जस्तो लाग्यो, किनकि हेर्नु भएको चाहिँ छैन हजुरले सोसियल मिडिया। अहिले हिमेश पन्त र सन्तोष पन्तले मिलेर खाए 25 लाख भनेको छ, कस्तो लिनुभएको छ यो न्युजलाई?
त्यो लेखा छ होइन, त्यो अब बिचरा उसको लेख्न पाउने उसको अधिकार हो, तर उहाँहरूलाई थाहा हुनुपर्छ कि लास्टमा हाम्रो केही पनि हात थिएन। मैले मात्र पाउने भए त अरूले छोड्थे त्यहाँनिर, हिमेश पन्त उसले मात्र मिलेर खा, अरूले चाहिँ के भन्थे नि, हामी दुईजना मिलेर खाए, रिचाले कराउँदैन थियो, ऊ प्रदीपले कराउँदैन थियो होइन, मनोजले कराउँदैन थियो, उनीहरूलाई पनि त चाहिन्थ्यो होला नि।
यहाँ चाहिँ धाँधली भयो, पन्तले पन्तलाई जिताइयो भनेर भनिएको छ क्या।
त्यो मेरो र उसको थर मिलेर मात्रै हो, त्यसमा मेरो कुनै पनि हात छैन।
हजुर, ओके, हामीलाई त्यो त थाहा नै थिएन, त्यही पनि एउटा ठट्टा रमाइलो भनौँ न, न्युज सुन्नु भएको छ कि छैन भनेर। ओके, अब यो गीत नै अलिकति गाएर सुनौँ न है, माया जडौ।
जदौ
जडौ।
ए जदौ माया जदौ काली मारिडी मिसाको, मैले त बिन्ती बिसाको, मैले त बिन्ती बिसाको, मुस्कानमा थोरै थोरै चिनी मिसाको, ए जदौ माया जदौ कालीमा रिडी मिसाको।
कालीमा रिडी मिसाएको भने के हो खासमा?
काली नदीमा रिडी नदीलाई मिसाएको हो यो।
हजुर
काली गण्डकी काली रिभर भन्ने हुन्छ नि, काली नदी र रिडी नदी त्यो सँगै भएन, त्यो दुईवटा मिसिएकोलाई कालीमा रिडी मिसाएको भनेको त्यहाँ।
हजुर, अब त्यो त यो गीत लेखिँदाखेरि चाहिँ होइन, अब कसरी लेखेको थियो भनौँ न, गीतहरू अलिकति एकदम टिपिकल छ क्या यो गीत। अब फर्स्ट।
यो राम्रो गीतकारले लेख्नु भएको हो, आनन्द अधिकारीज्यूले लेख्नु भएको हो।
हजुर
उहाँका पुरानो पुरानो गीतहरू पनि धेरै राम्रो राम्रो गीत छ र उहाँबाट राम्रो मिनिङफुल गीत लेख्नुहुन्छ होइन। ए जदौ भन्ने त्यो पुरानो चलन हाम्रो, त्यसलाई समेत मेटेको, किन रेस्पेक्ट गर्ने तरिका छ नि हाम्रो पुरानो तरिकाले, ए जदौ माया जदौ होइन, कालीमा रिडी मिसाएको, मैले त बिन्ती बिसाएको होइन, मुस्कानमा अलिअलि मह मिसाएको भने मिठो छ नि, त्यो शब्द चयन उहाँको असाध्यै राम्रो छ। त्यस भएर नै हामी त्यो गीत उहाँले त्यो लिरिक र त्यो ट्युनिङ सुनाउनु भएको छैन, हामी एकदमै इम्प्रेस भएको थियौँ।
हजुर, अब सुटिङ त सकिसकेको छ लगभग होइन, सुटिङको सम्झिँदाखेरि चाहिँ के सम्झिनुहुन्छ हजुरले भन्नु होल मुभीबाट चाहिँ रिसेन्टली?
होइन, के थियो भने हामीले चाहिँ आफ्नो सेड्युलभन्दा 10 दिन अगाडि नै सुटिङ सकेका थियौँ
ओके, एकदम खुसी।
र त्यसपछि फेरि हामीले चाहिँ धेरै लेट नाइट पनि कहिले पनि गरेन। म्याक्सिमम् हाम्रो लेट भएको दिन चाहिँ त्यही गीतको सुटिङमा चाहिँ अलिकति 9-10सम्म त बजेको थियो, त्योभन्दा अरू बजेको छैन। कति फिल्ममा रातभरि रातभरि सुटिङ गर्ने भने त्यस्तो थिएन। हामीलाई मेन कुरा सबै कलाकारबाट कोअपरेट पनि भयो, उहाँहरूले पनि सकेसम्म सबैजना टाइममै आउनुहुन्थ्यो, टाइममै काम पनि गर्नुहुन्थ्यो र हामीलाई त्यस्तो रस खास त्यस्तो पनि भएन र सुटिङको टाइममा कुनै त्यस्तो दुर्घटना सुर्घटना नराम्रो कुरो पनि केही पनि भएन है। सब न टेक्निसियनलाई भयो न कसैलाई भयो। त्यसले गर्दाखेरि असाध्यै सौहार्दपूर्ण वातावरणमा एकले अर्कासँग मन मुटाव नगरिकन, ठुस्स पर्ने अनुहार पनि नगरिकन आनन्दले हाँसी हाँसी हिजो आजको कुराको सुटिङ चाहिँ सक्यौँ।
ओके, अब हजुरले लाइफमा धेरैभन्दा धेरै क्यारेक्टरहरू गर्नुभएको छ होइन, क्यारेक्टरहरू गरिराख्दाखेरि चाहिँ होइन कुन चाहिँ एकदम बेस्ट लाग्छ आफूलाई अहिले सम्झिँदा नि गर्नु हाम्रो दर्शकलाई देखाउन चाहनुभएको कुन चाहिँ छ?
देखाउनु त होइन, मैले अस्ति नै पनि भनिसकेको छु। मैले एउटा एकदमै अलिकति च्यालेन्जिङ रोल थियो त्यो चाहिँ मैले मेन्टल रिटार्डेड एउटा गरेको थिएँ, सुस्त मनस्थिति भन्छ नि, त्यसको गर्दाखेरि चाहिँ मैले एकदमै त्यो टफ एक्टिङ गरेँ जस्तो लाग्छ आफूलाई चाहिँ।
ओके, हजुरले तराईको भाषा, तराईको भनौँ न एक्टिङ गर्दाखेरि भनौँ, तराईमा बस्ने मान्छेको एक्टिङ गर्दाखेरि, पाहाडमा बस्दाखेरिको एक्टिङ गर्दाखेरि हुन्छ नि एकदम डिफ्रेन्ट पाएको चाहिँ हामीले त्यो एकदम दर्शकले रुचाउनु भएको छ। एउटा गरिदिनुहोस् न हाम्रो दर्शकलाई अहिलेको सिनारीमा।
कहाँ कहाँको तराईको गरौँ कि तामाङको गरौँ कि शेर्पाको गरौँ कि होइन, त्यसो त कहाँ।
तिनवटा के अरे पहाड, तराई, हिमाल।
जस्तै अब भन्नुहोस् न तपाईँसँग, अब तपाईँले यसै सोध्नुभयो भने अब पहिला हिमालबाट सुरु गरौँ। हिमालको मान्छे चाहिँ अब बिचराहरू अलिकति आफ्नो त्यस्तै पर्नु सोझो हुन्छन् उनीहरू। अब जस्तै तपाईँले भने होइन, अब तपाईँले हिमाल चढ्नु भएको छ भन्ने त सुन्यो, तर तपाईँले कुन उद्देश्य लिएर चढ्नु भएको थियो भनेर तपाईँले सोध्यो भने अब त्यो उद्देश्य त ल्याऊ होइन, उद्देश्य भन्ने त लिनुपर्छ है। उद्देश्य एकदमै राम्रो कुरो हो। उद्देश्य भन्ने त त्यो सस्तो एकदमै त्यो उद्देश्य एकदमै विचार गरेर लिनुपर्छ, एकदमै राम्रो त्यो उद्देश्य त। अब उद्देश्य त कुन उद्देश्य भोगेको थियो खै भने बोक्न त क्राम्पन पनि बोकेको थियो, अनि त्यो के भन्छ रोप पनि बोक्यो, अक्सिजन पनि बोक्यो, औषधिहरू पनि बोक्यो। त्यो उद्देश्य त एकदम राम्रो भोग्यो कि भोगेर के हो त्यो उद्देश्य भनेको हो होइन।
अलि तल झरौँ अब।
अब पहाडको पनि अब हाम्रो सिम्पल हाम्रो तामाङ दाईहरू जस्तो भनौँ भन्दाखेरि उनीहरूको चाहिँ नि काठमाडौँ गएको त अचम्मै रहेछ नि त, तेरिका मेरी आम्मै कस्तो त्यो चर्खल भन्ने ठाउँमा गएको नाम चाहिँ चर्खल रहेछ, 18 खालभन्दा काम रहेछ। यता गयो नि पैसा हाल्नुपर्छ, उता गयो नि पैसा हाल्नुपर्छ, दौ चाहिँ ठाउँमै पर्दैन गाँठे गर्छ। यो तामाङको भयो। अब तराईको मान्छेको बस्यो भने तराईमा नि अब एउटा थारू कम्युनिटी हुन्छ, एउटा मैथिली कम्युनिटी हुन्छ, विभिन्न हुन्छ नि। अब त्यसमा चाहिँ अब भनौँ न मैथिली टाइपकोमा गयो भने चाहिँ उनीहरू चाहिँ बिचरा कसो भने र काठमाडौँ आएको त भयो त पानी त के छ त छुरा जस्तो छ, टाउकोमा हालेको त मेरो यो टाउको मुन्डी र फाट्या जस्तो लाग्यो। कस्तो हामी त धेरै पहिला थाहा थिएन तराईको मान्छे हजुर, गए त धाराबाट नि पानी टाउकोमा हाले त म त पानी हालेको कि खुकुरी मारेको जस्तो भयो। ल
ओके, एकदम हाँस्यो पनि होइन, एकदम रमाइलो इन्जोय गर्यो हामीले, पक्कै नै हाम्रो दर्शकले पनि इन्जोय गर्नुभयो होला होइन। ओके, अब यही कुरा भइराख्दा चाहिँ अलिकति मलाई त्यो कमेडी च्याम्पियनको वर्ल्ड टुर लाने कुरा छ नि, हो यो एउटा ठ्याक्कै सम्झना आयो होइन। हाम्रो कन्टेस्टेन्टहरू चाहिँ वर्ल्ड टुरमा जाँदै हुनुहुन्छ, जजहरूलाई पनि लानुहुन्छ के हो?
एकजना चाहिँ जानुहुन्छ, सायद मनोजजी चाहिँ जानुहुन्छ होला, हामीलाई त भनेको छैन। तर अब अहिले त्यो सर्टेन टाइममा त पोस्टपोन भइ नै रहेछ, किनभने अहिले त वर्ल्डमा त्यो इन्ट्री नै दिएको छैन। इटली त अहिले जा भने नि मऱ्यो भने जाने भन्छ नि होला, लन्डन जा भने जान्न भन्नेवाला छन् अहिले त होइन। त्यसले गर्दाखेरि अलिकति पोस्टपोन हुन्छ होला, तर जजबाट चाहिँ मनोजजी चाहिँ जानुहुन्छ भन्ने थाहा लाग्छ।
हजुर, अब धेरै नै रमाइलो कुराकानी भयो हजुरसँग होइन। पक्कै पनि हिजो आजको कुरा विशेष हामी यसको लागि आएका थियौँ कुराकानी गर्नको लागि। हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही हो दर्शक महानुभावहरूलाई, अब त्यो वैशाख 12मा हामीले चाहिँ राखेको त्यो डेट। अब हामीलाई चाहिँ यहाँहरूको माया श्रद्धाले गर्दाखेरि अब त्योभन्दा पोस्टपोन हुनु पऱ्यो भने यहाँहरूले आएर हेरिदिनुहुन्छ भन्ने विश्वास छ। तर सकेसम्म यो कोरोना चाहिँ मरोना भइहालोस् है, चाँडै समाप्त होस्, यो महिनाभन्दा माथि नजाओस् होइन, सब कसैले नेपालीलाई नलागोस्, अरू कसैले पनि नलागोस्, नेपालीलाई मात्रै होइन विदेशी सबैलाई पनि त्यो जाओस्, यो चाहिँ हटेर जाओस्। र यसमा चाहिँ आफै सुरक्षित बन्नुहोस्। अब सर्टेन टाइम चाहिँ अब क्वारेन्टाइन भन्ने चाहिँ भनेपछि चाहिँ अलिकति मान्छे हात मिलाउने उयो आजकल त चलन छ नि, तातन छारा के के नै हुनु भएको छैन, गले मिल्ने, गाला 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 यसो चपचप पार्ने होइन, त्यो अब जान अब नमस्ते गर्छ तै पनि हात मिलाउनु गरेर गर्ने त्यो नगरौँ होइन। हाम्रो चलन नमस्ते नमस्ते गरौँ, सकेसम्म मिक्स माक्स भिडभाडमा नजाउँ। अब सुरक्षित साथ बस्यो भने हामी पक्कै पनि यसबाट चाहिँ हामी चाहिँ मुक्त हुन सक्छौँ होला।
Okay, thank you so much and all the best to हिजो आजको कुरा।
Thank you very much.